प्रकृतिको सात रङ जसले यो जगतलाई रङ्गीन मात्र होइन, जिन्दगीहरूको सारत्व पनि बोकेको महसुस गराउँछ। तर यिनै रङहरूविहीन जिन्दगीको कल्पना के कसैले गरेको हुन्छ र? पक्कै पनि हुँदैन। अझै अरूद्वारा लादिएको धर्म अनि संस्कार र कुप्रथाहरूको नाममा सिङ्गो जिन्दगी नै सादा सेतो भएर बिताउनु सानो कुरा त हुँदै होइन नि, हैन? सेतो धर्ति कस्तो सुन्दर नाम छ है किताबको, अनि कति धेरै कौतूहल जगाउँछ। के धरतीको पनि रङ हुन्छ र? हुन्छ भने के सेतो नै हुन्छ? या किन सेतो रङको उपमा दिइयो? किताब पढ्नु अघि मेरो मनमा खुल्दुली थियो, तर जब किताब पढिसके योभन्दा उत्तम र उत्कृष्ट अनि उच्च नाम यो किताबको अरू हुनै सक्दैन थियो सायद। किताब पढिसकेपछि किताबले दिएको कुरा, मनमा लागेका कुराहरू प्राय म लेखिहाल्छु। सायद अरू यसलाई प्रतिक्रिया भनिदिन्छन्, तर म प्रतिक्रिया भन्दिनँ। मलाई लागेको नितान्त मेरो व्यक्तिगत कुरा भन्छु। यदि सम्भव भए लेखक समक्ष पुग्छ, नत्र पुग्दैन। सकेसम्म पुगोस् भन्ने चाहिँ लागिरहन्छ, पुगेन भने पनि कुनै दुखेसो गर्दिन। किताब पढ्न पाउनु नै खुसीको कुरा हो, किनकि किताबले जहिले पनि हामीलाई केही न केही दिएकै हुन्छ, न कि हामीबाट लिएको त हुँदैन। सास फेर्न जस्तो सजिलो अरू केही हुँदैन क्यारे। भर्खर जन्मिएको बालकले पनि कति सजिलै फेरिरहेको हुन्छ सास। पौडिँदै गरेको माछाले, उड्दै गरेका चराले, पागुर काट्दै गरेका पशुले, फुलले, पातले पनि कति सजिलै फेरिरहेको हुन्छ सास। यी हरफहरू यस्ता हरफहरू हुन् किताबको जसले अगाडि बढ्न प्रेरित गर्छ पाठकलाई। मलाई मन परेको प्रिय हरफ हुन् यी। छन त किताबमा यस्ता मन छुने हरफहरू ठाउँ ठाउँमा छन्, तर पनि मलाई यसले निकै आकर्षित गरेको छ। यसरी सरल, सहज अनि मिठो शैलीमा किताबको प्रस्तुति दिनु नै लेखकको प्रशंसनीय लेखकीय पक्ष लाग्यो मलाई चाहिँ। तत्कालीन समाजमा विद्यमान प्रथा बालविवाह अनि बाल विधवा, जसले रातो र सेतो रङ नै छुट्याउन नसक्ने उमेरदेखि जिन्दगीभर यही भ्रममा बाँच्न बाध्य हुन्छिन्। के उसको भाग्यमा सेतो रङ बाहेक अरू रङले कुनै अर्थ राख्दैन? किताबको मुख्य पात्र तारा, जसप्रति पाठकलाई कहिले रिस उठ्दैन, सधैँ माया र करुणा मात्र जागिरहन्छ। उसको जिन्दगीमा उसको सहनशीलताको कुनै सीमा नै छैन। बच्चादेखि अन्तिम अवस्थासम्म पनि एक अबोध अवस्थामा बिहे गरेर पराई घर जाने, 9 वर्षको उमेरमा विधवा हुने अनि पुरै जीवन एक्लो, रङ्गविहीन, सधैँ अरूकै लागि मात्र बाँचेकी पात्र तारा। मलाई रातले देख्यो, जुनले देख्न पाएन, तर असङ्ख्य ताराहरूले देखे। त्यसैले मेरो नाम पनि राखिदिनु भएछ आमाले, तारा। यसरी आफ्नै नामलाई आफैलाई अर्थ्याइरहन्छिन् उनी। मैले सम्झिन चाहेको जीवन सम्झिन सक्दिनँ, केवल सम्झिरहेछु बिर्सिन चाहेको जीवन।
यसरी गुनासो गर्छिन् कहिलेकाहीँ ऊ। किताबको सुरुवातदेखि उसले म अनि मेरो भन्ने थाहा पाएदेखि एक अदृश्य भएर पनि सधैँ दृश्यात्मक भइरहने पात्र गोविन्द, जसको उपस्थिति अन्त्यमा त्यो पनि त्यो रूपमा प्रस्तुत हुनुले किताबलाई निकै रोचक बनाइदिएको छ। उसको लागि ताराले पोख्न नसकेको, भन्न नसकेको अनि देखाउन नसकेको प्रेम कहिले उकुसमुकुस त कहिले सान्त्वनाको रूपमा छचल्किरहन्छ, तर एउटा आशावादी जीवनलाई त्यो प्रेमले निकै दया गर्छ। कठिन अवस्थाहरूमा साथ दिन्छ, वियोगिएर पनि सधैँ साथै रहेको भान गराइरहन्छ पाठकलाई। ताराको जिन्दगी अनि तारा जस्तो भएर बाँच्न कम हिम्मतले पुग्दैन। ऊभित्र धेरै कुरा कुण्ठा परेर बसेको छ। उसको रूप, यौवन, वयस, यौन, उसको प्रेम र मातृत्व लगायत ऊभित्रका अनेक अनेक भावनाहरू, कुकुरले देखाएको मातृत्व अनि ऊभित्रको मातृत्वलाई ऊ तुलनात्मक तवरले मूल्याङ्कन गर्छिन्, आफ्नो लाचारी र बाध्यात्मक परिस्थितिसँग सम्झौता गर्छिन्। किताबमा सौतामुनि नै भए पनि एक सम्पन्न र सुखी पात्र छिन् यमुना, जसले लोग्नेको सुख, सन्तानको सुख, सम्पत्तिको सुख, सबैको सुख पाएको छ। तर पनि लोग्नेको मृत्युपछि उसमा आएको वैराग्यताले पाठकलाई अर्कै छेडमा लगिदिन्छ, अर्को जिन्दगीको परिकल्पना गर्न बाध्य गराउँछ। वास्तवमा सुख के हो, खुसी के हो अनि साथ के हो? ऊभित्र छाएको वैराग्यतालाई कसैको माया अनि सम्पन्नताले छेक्न सक्दैन। पुग्छिन् देवघाटको शरणमा। ताराको बालसखी पवित्रा, जो एउटै रङका थिए, सेतो, तर स्वभाव फरक फरक। पवित्राको जिन्दगीको रङ अनि उसले आफ्नो जिन्दगीमा भरेको रङले पाठकको मानसपटललाई खल्याङ बल्याङ नै पारिदिन्छ। उसले आफ्नो जिन्दगीलाई दिएको स्वतन्त्रता, त्यो स्वतन्त्रताबाट पाएको खुसी अनि समेटिएका अनुभवहरू, सही या गलत, सत्य र असत्य या पाप र धर्म आखिर के हो सोच्न बाध्य बनाउँछ। कमसेकम मलाई चाहिँ बनाइदियो। मीरा, अभिसारिका, वत्सला, गङ्गेश्वरी उसले आफ्नो जीवनमा भरेका रङहरू हो। उसले आफ्नो स्वतन्त्रताबाट के के मात्रै पाइनन्, सबै सबै पाइन्, सबै सुख भोगिन्, आमा बनिन्, प्रकृति बनिन्। आखिर जिन्दगी जिउन जान्नुपर्ने रहेछ। कलाकार जस्तै भएर कलाकारितामै बित्ने रहेछ, होइन र? दुःख, समस्या, अभाव, एक्लोपन के पवित्रामा थिएनन् र? तर पनि ऊ बाँचिन् खुलेरै। ताराको यो अन्तरसंवाद, पवित्रा तिमी तनकी वेश्या हौ तर मनकी कुमारी, म तनकी कुमारी हुँ तर मनकी वेश्या, कस्तो भावुक बनाउँछ यतिखेर। सफा चोखो कुमारीत्व अनि परम्परा र संस्कारको नाममा फैलिएका मिथ्याहरूले गिज्याए जस्तै लागिरहन्छ धेरै बेरसम्म। जिन्दगी, मोक्ष र मुक्ति भनेको आफ्नै इच्छामा जिन्दगी चलाउनु रहेछ बाँच्नु रहेछ। अन्ततोगत्वा मृत्यु सबैभन्दा सत्य त छँदैछ। सबैलाई स्वीकार्ने अनि सफा बनाउने देवघाट छँदैछ। किताब निकै सरल छ, शुद्ध छ, कहीँ कतै दुविधाजनक प्रसङ्ग छैन। जीवन र शैलीकै वरपरमा सम्पूर्ण पृष्ठभूमि सकिएको छ। लेखक अमर न्यौपानेको यो किताबले विक्रम सम्वत 2068 सालको मदन पुरस्कार प्राप्त गर्न सफल भएको थियो। लेखकको आगामी दिन साहित्यिक यात्रा अझै सफल हुँदै अगाडि बढुन्, नयाँ नयाँ किताब पढ्न पाऊँ। धेरै धेरै शुभकामना।